हेलो साथीहरू, मेरो युट्युब च्यानलमा फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। देश तथा विदेशबाट मेरो भिडियो हेरिराख्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो सेवा नमस्कार भन्न चाहन्छु। साथीहरू फेरि पनि म अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, यो भिडियो चाहिँ खास गरी जुन चाहिँ नयाँ युट्युब बिगिनर, जुन चाहिँ युट्युब चलाउने नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ स्पेसल हुनेछ। साथीहरू, मैले एउटा सानो र छोटो इन्फर्मेटिभ भिडियो बनाउन खोजिरहेको छु साथीहरू, हैन। र अर्को खुसीको कुरा के छ भने साथीहरू, मेरो पनि युट्युब च्यानल मोनिटाइज भइसकेको छ साथीहरू, हैन। र साथीहरू, कसरी च्यानल चाहिँ मोनिटाइज हुँदो रहेछ भन्ने कुरा चाहिँ हैन म तपाईँहरूलाई सेयर गर्न लागिरहेको छु। अब कतिपय साथीहरू हैन, अब सबै त हुनुहुन्न, जो युट्युबर हुनुहुन्छ ओरिजिनली युट्युबरै हुनुहुन्छ, प्रोफेसनली रूपमा उहाँहरूले युट्युब च्यानलमा काम गरेर अहिले हैन नाम दाम सबै कुराहरू हैन पैसा घर चलाइराख्नु भएको छ हैन। उहाँहरूको लागि त मैले भनिराख्नु कोही जरुरी छैन, किनकि उहाँहरू अलरेडी सबै कुरा थाहा छ नै उहाँहरू हैन, जसले पनि च्यानल ओपन गरेर चलाइराख्नु भएको छ प्रोफेसनल रूपमा हैन, उहाँहरूलाई मैले बताइराख्नु पर्ने कोही आवश्यक छैन साथीहरू। त्यसले गर्दाखेरि आज चाहिँ खास गरी जो चाहिँ नयाँ भ्युवर्स हुनुहुन्छ र जसले चाहिँ युट्युब च्यानलमा चाहिँ केही गरेर हैन प्रोफेसनली रूपमा या त एउटा भनौँ न हैन एउटा प्लेटफर्मको रूपमा तपाईँले युज गर्न चाहनुहुन्छ भने साथीहरू, र युट्युबलाई फुल फोकस गरेर आफ्नो टाइम स्पेन्ड गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि चाहिँ यो भिडियो खास हुनेछ साथीहरू। त्यसले गर्दाखेरि भिडियोलाई स्किप नगरिकन हैन, स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला साथीहरू। म अलिकति केही डाइरेक्सन त म पनि दिन सक्छु, त्यसले गर्दाखेरि मैले यो छोटो भिडियो बनाउने कोसिस गरेको छु हैन। र अघि पनि भनिहालेँ साथीहरू, मेरो पनि युट्युब च्यानल फाइनली मोनिटाइज भइसकेको छ साथीहरू हैन। यो खुसीको कुरा तपाईँहरूलाई सेयर पनि गरेको मैले हैन। यति भन्दै साथीहरू भिडियोलाई सुरु गरौँ है त साथीहरू। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने, जो पनि मेरो च्यानलमा हैन यो भिडियो हेरेर बसिराख्नुभएका जो चाहिँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ सपोर्ट भने गर्न नभुल्नुहोला साथीहरू। र खास गरी यो भिडियो चाहिँ जो चाहिँ अघि पनि भनिहालेँ नयाँ बिगिनर्सहरू हुनुहुन्छ हैन, जसलाई युट्युबको ज्ञान छैन, युट्युबबाट केही गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि चाहिँ विशेष हुनेछ साथीहरू। केही छैन, म तपाईँहरूलाई जानकारी दिइहाल्छु। युट्युबमा चाहिँ हर कोही हैन केही पैसा कमाउने इच्छा हुन्छ हैन, र आवश्यकता पनि हुन्छ। इच्छा मात्र नभएर कतिपयको आवश्यकता पनि हुन्छ साथीहरू हैन। बेरोजगार हैन त्यस्तै छन् अहिले हैन, हाम्रो नेपालको अवस्था त्यस्तै छ अहिले। पिछले अब कति 2-3 दशक यतादेखि हैन माहौल नेपालको हालत एकदम हैन नाजुक छ। हाम्रो नेपाल सरकार अलिकति अस्थिर भएको कारण हैन स्थिर छैन, त्यसले गर्दाखेरि अब सबै विदेश कुद्नुपर्ने हैन, विदेश नकुदिकन घरको चुलो नबल्ने हैन। र साथीहरू हैन अब विदेश चाहिँ जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तपाईँले एउटा सानोतिनो यस्तो बिजनेस गरेर हैन, जस्तै कि युट्युब च्यानल खोलेर तपाईँले हैन आफ्नो घर भने आरामसे चलाउन सक्नुहुन्छ जस्तो लाग्छ। किनकि तपाईँहरूले यो पहिलाको अहिलेको जुन चाहिँ हैन र पहिलाको युट्युबरहरू तपाईँहरूले सुन्नुभएको होला, देख्नुभएको होला हैन, गाउँघरका हैन हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले युट्युब च्यानलै चलाएर लाखौँ कमाइ गरिरहेका छन् साथीहरू। तर युट्युब च्यानलबाट कमाइ त हुन्छ, तर मोनिटाइज चाहिँ कसरी हुन्छ हैन, त्यो सबैलाई थाहा छैन होला हैन, तपाईँहरूलाई पनि थाहा छैन होला जसले युट्युब च्यानल मोनिटाइज गर्नुभएको छैन। साथीहरू म भनिहाल्छु, युट्युब च्यानल मोनिटाइज हुनुको लागि चाहिँ तपाईँको जति पनि चाहे 300वटा, 500वटा, 1000वटा भिडियो बनाउनुहोस् हैन, या त 200वटा भिडियो बनाउनुहोस्, या त एउटा दुईवटा बनाउनुहोस्, तर तपाईँले भर्सक भिडियो चाहिँ लङ भिडियो बनाएर तपाईँले हाल्नुभयो भने चाहिँ हैन धेरै वाच टाइम कभर हुन्छ, वाच टाइम कभर हुन्छ र वाच टाइम कभर हुन्छ प्लस तपाईँको अब भ्युजमा त फरक पर्दैन हैन। मेन चाहिँ त्यही हो, कति घन्टा अब हैन कुन चाहिँ भिडियो कति घन्टा हेऱ्यो भन्दा पनि टोटल तपाईँको भिडियो कतिवटा छ र त्यो भिडियोको वाच टाइम चाहिँ कति छ त्यसले डिपेन्ड गर्छ साथीहरू हैन। मोनिटाइज त्यत्तिकै इजी चाहिँ छैन, आसान चाहिँ छैन, सजिलो छैन। र तपाईँको चाहे 150 वटा होस् चाहे 200 वटा भिडियो होस्, तपाईँको वाच टाइम चाहिँ 4000 घन्टा, हजुर 4K hours हैन, 4K hours चाहिँ तपाईँको पुरा भएको हुनुपर्छ वाच टाइम चाहिँ साथीहरू। त्यति चाहिँ 4000 घन्टा चाहिँ पब्लिकले हेरेकै हुनुपर्छ साथीहरू हैन। र पक्कै पनि तपाईँले कम्प्लिट भइ नै हाल्छ वाच टाइम, कोही ठुलो कुरो भएन हैन। हाम्रो भगवान रूपी दर्शकहरू हुनुहुन्छ, उहाँहरूले साथ सपोर्ट गरि नै हाल्नुहुन्छ हैन। तर युट्युबमा चाहिँ अब नहुने रहेछ भनेर कन्टिन्युली दिनु सक्नु भएन भने फेरि त्यो पनि तपाईँको च्यानल कहिले पनि मोनिटाइज हुनेवाला चाहिँ छैन साथीहरू। तपाईँले युट्युब च्यानललाई चाहिँ कन्टिन्युली दिनै पऱ्यो क्या। तपाईँले आज एउटा भिडियो हाल्नुभयो, एक महिना दुई महिना हाल्नु भएन, फेरि अब 2 महिनापछि एउटा भिडियो हाल्नुभयो। अब त्यसरी चाहिँ के हो भने तपाईँको युट्युब जुन कम्पनीले पनि तपाईँको जुन चाहिँ च्यानललाई प्रायोरिटीमा दिँदैन साथीहरू हैन। जसले चाहिँ अब जुन चाहिँ क्रिएटरले हैन, कन्टेन्ट क्रिएटर भन्छ युट्युबरलाई हैन, कन्टेन्ट क्रिएटर पनि भन्छ। कन्टेन्ट क्रिएटरले चाहिँ जुन चाहिँ युट्युब कम्पनीमा युट्युब च्यानल हैन जति पनि वर्ल्ड वाइड पब्लिकलाई कतिको एट्र्याक्सन गरेको छ र कतिको हैन उनीहरूलाई चाहिँ इन्टरटेन गर्नु खोजेको छ र कति चाहिँ अब पब्लिकलाई चाहिँ जागरुक बनाइराखेको छ, इन्फर्मेसन दिइराखेको छ हैन। र जो चाहिँ युट्युब चलाउने क्रिएटर छ, जो चाहिँ कन्टेन्ट क्रिएटर, उसले चाहिँ हैन एक्टिभिटी चाहिँ युट्युब च्यानलमा कतिको देखाइरहेको छ भन्ने कुरो चाहिँ युट्युब कम्पनीलाई थाहा हुन्छ साथीहरू है त। युट्युब कम्पनीलाई थाहा हुन्छ, त्यसले गर्दाखेरि भिडियो चाहिँ तपाईँले कन्टिन्यू नै गर्नुपर्छ। यदि यो युट्युब च्यानलमा चाहिँ प्रोफेसनली तरिकाले म युट्युब च्यानलबाटै म चाहिँ घर चलाउँछु हैन, युट्युब च्यानलबाटै केही गर्न चाहन्छु भन्ने लाग्छ भने चाहिँ तपाईँले कन्टिन्युली दिँदाखेरि केही पनि फरक पर्दैन साथीहरू है त। मैले भनिहालेँ वाच टाइम 4000 घन्टा, चाहे 150 वटा भिडियो बनाउनुहोस्, हाल्नुहोस्, अपलोड गर्नुहोस्, चाहे 200 वटा हाल्नुहोस्, चाहे 500 वटा हाल्नुहोस्, चाहे 1000 वटा भिडियो हाल्नुहोस्, त्यो भिडियोको टोटल वाच टाइम चाहिँ 4000 घन्टा कम्प्लिट भएको हुनु पर्यो, सबभन्दा इम्पोर्टेन्ट कुरा। अर्को कुरा छ तपाईँको सब्सक्राइबर साथीहरू है त। सब्सक्राइबर त लगभग 1K हो हैन, 1000 जना सब्सक्राइबर भयो भने तपाईँको च्यानललाई के हो मोनिटाइज हुन्छ साथीहरू। तर सब्सक्राइबर मात्र 1K complete भएर तपाईँको च्यानल बिल्कुल मोनिटाइज हुनेवाला छैन साथीहरू। सबभन्दा डिपेन्ड हुन्छ वाच टाइमले गर्छ साथीहरू है त। तपाईँको वाच टाइमै छैन भने फेरि तपाईँको 3000 जना सब्सक्राइबर होस् या त 5000 जना या त 10,000 जना सब्सक्राइबर होस्, तपाईँको फेरि कोही काम छैन साथीहरू है त। तपाईँको 1K plus subscriber complete हुनु पर्यो अनि वाच टाइम 4000 घन्टा चाहिँ पुरा गरेकै हुनु पर्यो साथीहरू। केही छैन साथीहरू, तपाईँ हरेस नखानुहोस्। हाम्रो भगवान रूपी दर्शक, अघि पनि मैले भनिहालेँ, हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ हैन, तपाईँको जुन चाहिँ दुःख बुझेर, तपाईँको कष्ट बुझेर उहाँहरूले बिल्कुलै सब्सक्राइब पनि गर्नुहुन्छ र तपाईँको वाच टाइम पनि छिटै कम्प्लिट हुन्छ साथीहरू। अब यो त रह्यो तपाईँको 1K subscriber complete भयो, तपाईँको भिडियोबाट 4000 घन्टा वाच टाइम पनि पुरा भयो साथीहरू। तर 500 वटा भिडियो हाल्नुपर्छ भन्ने पनि छैन। तपाईँको भिडियो ट्रेन्डिङ भयो, चल्यो भने एउटा दुईवटा तिनवटा भिडियो या त पाँचवटा भिडियोले पनि तपाईँको 4000 घन्टा वाच टाइम कम्प्लिट हुन्छ साथीहरू। इक्जाम्पलको लागि तपाईँले एउटा भिडियो अपलोड गर्नुभयो, त्यसमा 1 लाख 1.5 लाख भ्युज आयो साथीहरू भने पनि तपाईँको वाच टाइम इजी कम्प्लिट हुन्छ। त्यसमा पनि लङ भिडियो हालेको हुनु पर्यो साथीहरू। सर्ट भिडियोबाट चाहिँ तपाईँको मोनिटाइज चाहिँ हुँदैन र वाच टाइम त्यति धेरै हुँदैन साथीहरू। त्यसमा मोनिटाइजेसनमा तपाईँको पैसा पनि सर्ट भिडियोमा त्यति धेरै खासै आउँदैन जति लङ भिडियोबाट अर्निङ हुन्छ साथीहरू है त।
अब यो त भयो साथीहरू वाच टाइम र जुन चाहिँ सब्सक्राइबरको कुरा आयो हैन, यो कम्प्लिट मैले भनिसकेँ। अर्को कुरा इम्पोर्टेन्ट के छ भने त्यति जब तपाईँको वाच टाइम कम्प्लिट भयो र 1K subscriber पनि पुरा भयो भने चाहिँ के हुन्छ भने तपाईँको जुन चाहिँ इमेल आइडीबाट चाहिँ तपाईँको च्यानल खोलिएको छ र तपाईँको इमेल आइडीमा चाहिँ के हो नोटिफिकेसन आइहाल्छ तपाईँको च्यानल मोनिटाइजको लागि तयार छ भनेर हैन। तपाईँले रिक्वेस्ट पठाउनु पर्ने हुन्छ फेरि मोनिटाइजेसनको लागि। त्यो चाहिँ के हुन्छ भने फेरि गुगलले जुन चाहिँ तपाईँको च्यानलमा पैसा कसरी आउँछ त भन्दाखेरि कतिपयलाई अब लागेको हुनसक्छ अब पैसा चाहिँ अब युट्युब कम्पनीले दिने हो, होइन। युट्युब एउटा प्लेटफर्म हो साथीहरू हैन, युट्युब चाहिँ एउटा प्लेटफर्म हो। पैसा चाहिँ गुगलले दिने हो। गुगल एड हुन्छ जुन तपाईँको लङ भिडियो सर्ट भिडियो जो पनि हाल्नुहुन्छ त्यसमा चाहिँ बिचबिचमा तपाईँको एड आउँछ नि, 5 सेकेन्ड 10 सेकेन्ड हैन, 1 मिनटको लागि हैन, स्किप नगरिकन भिडियो स्टार्ट हुँदैन हो। त्यो एडको चाहिँ तपाईँले पैसा पाउनुहुने हो। तपाईँले त्यो एड चाहिँ जब तपाईँको च्यानल मोनिटाइजेसन हुन्छ तब मात्र त्यो एड आउनु थाल्छ साथीहरू। त्यो एड आउनुको लागि चाहिँ फेरि अर्को प्रोसेस छ। तपाईँको जुन च्यानलमा लिङ्क हुन्छ आउँछ, च्यानलमा पनि के हो तपाईँको युट्युब च्यानलमा पनि तपाईँको सजेसन आउँछै आउँछ हैन, तपाईँको च्यानल मोनिटाइज छ भनेर तपाईँले देखाइहाल्छ। वाइटी स्टुडियो ओपन गर्नुभयो भने वाइटी स्टुडियो तपाईँको इम्पोर्टेन्ट छ है साथीहरू। जो पनि नयाँ बिगिनर्सहरू हुनुहुन्छ प्ले स्टोरमा पाउँछ वाइटी स्टुडियो भन्ने चाहिँ तपाईँको एडिट गर्ने हैन, हाल्ने के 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 गर्ने त्यो त पछाडिको कुरा भयो। त्यो प्ले स्टोरमा पाउँछ, डाउनलोड गरेर त्यसबाट पनि तपाईँको च्यानल खुल्छ साथीहरू हैन। त्यसमा तपाईँको हेर्न सक्नुहुन्छ कि तपाईँको हैन गुगल तपाईँको मोनिटाइजेसन के हो, तपाईँको अर्निङ कति भयो, त्यो सबै कुरा हेर्न सकिन्छ। तर तपाईँको इमेल चेक गर्नुहोस् हैन, जब तपाईँको वाच टाइम पुरा हुन्छ र 1K subscriber पनि पुरा हुन्छ भने तपाईँको इमेल चेक गर्नुहोस्। इमेलमा पक्का तपाईँको नोटिफिकेसन आएको हुन्छ। त्यसमा गएर चाहिँ तपाईँले हैन इमेलमा गएर चाहिँ तपाईँले रिक्वेस्ट पठाएको, गुगललाई रिक्वेस्ट पठाएको हुनु पर्यो हैन, मेरो च्यानल मोनिटाइज भयो, अब चाहिँ मलाई एड्स चाहियो नि त, अब एड चाहियो हैन, एडभर्टाइज चाहियो, एडभर्टाइजकै पैसा पाउने हो तपाईँले, बिचबिचमा एडभर्टाइज आउँछ त्यसले पैसा दिने हो हैन। र गुगललाई चाहिँ तपाईँले फेरि पुरा मेल गर्ने या त त्यहीँ दिएको हुन्छ जुन चाहिँ इमेल आएको हुन्छ त्यसमा तपाईँले एक्टिभेट गर्ने हो या त मोनिटाइजेसनको लागि रिक्वेस्ट पठाउने हो हैन। त्यसमा तपाईँको एड्रेस सही दिएको हुनु पर्यो, मोबाइल नम्बर, इमेल एड्रेसहरू कहाँ हुनुहुन्छ तपाईँ त्यहाँको दिनु पर्यो साथीहरू है त। त्यहाँ चाहिँ गुगलले चाहिँ तपाईँको 6वटा पिन पठाउँछ, एटिएमको जुन पिन हुन्छ नि हैन, ब्याङ्क एटिएमको जुन पिन हुन्छ हैन, त्यस्तै गरी त्यो पिन आउँछ। त्यहाँ चाहिँ के हो गुगलले एउटा लेटर पठाउँछ हैन, तपाईँको नाममा जुन एड्रेस तपाईँले सबमिट गर्नुभएको छ हैन, फोन नम्बर एड्रेस हैन दिनुभएको छ, त्यो एड्रेसमा चाहिँ तपाईँको गुगलले चाहिँ पिन पठाउँछ साथीहरू, 6वटा पिन पठाउँछ। अनि चाहिँ त्यो पिन चाहिँ फेरि तपाईँले तपाईँको युट्युब च्यानलमा गएर तपाईँले फेरि त्यो पिनलाई चाहिँ 6वटा पिन एटिएमको पिन टाइपको हुन्छ हैन, त्यो पिन चाहिँ तपाईँको च्यानलमा हालेको हुनु पर्यो। अनि फेरि तपाईँको च्यानल मोनिटाइजेसन हुन्छ साथीहरू। र तपाईँको च्यानलमा चाहिँ तपाईँको हरेक भिडियोमा चाहिँ एडभर्टाइज आउन सुरु हुन्छ बिचबिचमा। तपाईँको एडभर्टाइज कसरी आउँछ भन्दाखेरि लङ भिडियो छ भने तपाईँको अब त्यस्तै बिचबिचमा 3 पल्ट पनि आउन सक्छ हैन बिचबिचमा, तर कन्टिन्यू आउँदैन फेरि एडभर्टाइज। तपाईँको 5 मिनट भिडियो चल्यो, फेरि 5 सेकेन्डको 10 सेकेन्ड 30 सेकेन्डको एडभर्टाइजिङ आउँछ हैन। त्यस्तै तपाईँले देख्नुभएको होला, युट्युब हेरिदिनै राख्नुहुन्छ तपाईँहरूले हैन, मैले भनिराख्नु पर्दैन हो। त्यही एड्सको चाहिँ तपाईँको पैसा आउने हो साथीहरू है। र साथीहरू तपाईँहरूलाई निकै गाह्रै लाग्छ होला हैन, तर गाह्रो केही पनि छैन साथीहरू हैन। जो चाहिँ स्पेसल्ली जो युट्युबबाट केही गर्न चाहनुहुन्छ भने तपाईँहरूले कोही गाह्रो मान्नु पर्दैन, तपाईँले बस आफ्नो काम गर्दै जानुहोस्। तपाईँले भिडियोहरू दिन प्रतिदिन हैन, एक दिन दुई दिन तिन दिन हैन, त्यस्तै अपलोड गर्दै जानुहोस्। तपाईँलाई केही पनि गाह्रो हुनेवाला छैन, तपाईँको लागि जनता छ हैन, हाम्रो भगवान रूपी दर्शकहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई पुस गरेर तपाईँले जुन चाहिँ तपाईँको मेहनत अनुसारको चाहिँ फल चाहिँ प्राप्त गर्नमा सहयोग गर्नुहुनेछ हैन साथीहरू। यति नै थियो हैन। अर्को कुरा मैले खुसीको कुरा के सेयर गर्न चाहेको भने मेरो पनि युट्युब च्यानल मोनिटाइज भएको छ साथीहरू हैन, म मोनिटाइज भइसक्यो हैन। अब त्यही हो, भिडियो हाल्नुपर्छ। र कतिपय साथीहरूलाई हैन, कतिपय अब युट्युब त चलाउनुहुन्छ, युट्युब नहुने त अहिले लगभग लगभग के हो 99%, 1%को जानु 1%को मात्र युट्युब च्यानल छैन होला, सबैको हुन्छ। तर म के भन्न चाहन्छु नि उहाँहरूको लागि हैन, इन्ट्रेस्ट लाग्छ तर भ्युज आउँदैन हैन। त तपाईँले के हो, युट्युब चलाउनुहुन्छ भने तपाईँले टेन्सन नलिरहनु। सुरु सुरुमा के हुन्छ भने तपाईँको च्यानल ग्रो हुनु अलिक टाइम लाग्छ साथीहरू है त। किनकि इक्जाम्पल दिन्छु हैन, हाम्रो जुन नेपालका चर्चित युट्युबरहरू अहिले हैन थुप्रै छन्। अब गाउँघरमा बसेर पनि मजाले 3-4 लाख 5 लाख महिनामा कमाइराख्नु भएको छ। प्लस तपाईँको जुन चाहिँ फेसबुक पेजमादेखि पनि अर्निङ भइरहेको छ र तपाईँको टिकटकले पनि अर्निङ गरिरहेको छ। लगभग लगभग 10-12 लाख महिनामा बसी बसी साथीहरू है, कोही जागिर छैन केही छैन हैन, बसी बसी खाइराखेको युट्युबरहरू छन् अहिले नेपालमा। हाम्रो एमआरबी भ्लग भन्ने हाम्रो भाइ छ एकजना हैन, अब त्यो भाइको पनि अर्निङ बहुत छ हैन, तपाईँले सुन्दै आउनुभएको। अर्को तपाईँको सुनिता राई श्रेष्ठ भन्ने पनि हुनुहुन्छ हैन, उहाँले पनि अब घरमा बसी बसी हेरि नै राख्नु भएको होला, त कहीँ न कहीँ तपाईँको मोबाइलमा आएको होला। अर्को बेबो 2002 भन्ने बेबो भन्ने हैन, इटरी कि कहाँको बहिनी हुनुहुन्छ, उहाँले पनि अब हैन अर्निङ राम्रै अच्छा खासा गरिराख्नु भएको छ। पहिला कस्तो थियो अहिले हेर्नु। अर्को हाम्रो डोना थापा मगर भन्ने एके चक्लेटी बोय पनि हैन, उहाँको च्यानल चटर चटर हैन, उहाँको च्यानल पनि तपाईँले देख्नुभएको होला। उहाँ एउटा फुटबलर थियो पहिला हैन, अहिले उहाँले कति अर्निङ गरिराख्नु भएको छ हैन, पहिलाको हेरेर धेरै अर्निङ गरि नै राख्नु भएको छ। अर्को सिरु थापा मगर भन्ने तपाईँले देख्नुभएको होला हैन, एकजना बहिनी हुनुहुन्छ, उहाँले पनि हैन राम्रै गरिराख्नु भएको छ हैन। यस्ता इक्जाम्पलहरू धेरै छन् नेपालमा हैन, अब थुप्रै छन्। त्यसले गर्दाखेरि उहाँहरूको अब हाम्रो डोना थापा भाइको पनि पहिला हैन, म उहाँको ठुलो फ्यान हो हैन, त्यसले गर्दाखेरि उहाँको बारेमा म अलिकति बोल्दैछु। उहाँ फुटबलर हुँदाखेरि विगत उहाँले 2016-17मा 18तिर हैन च्यानल खोल्नु भएको थियो। अब त्यो च्यानल खोल्दाखेरि त्यतिखेर भिडियो अपलोड गर्थ्यो हैन, बिचरा उहाँको भ्युजै आउँथेन हैन। त्यो सुरु सुरुमा हुन्छ जसको पनि। अब अहिले कति 2025मा आएर चाहिँ उहाँको भ्युज हेर्नुहोस् हैन, उहाँको डोना थापा मगरको च्यानल खोलेर हेर्नुहोस्, तपाईँले त्यसबाटै अन्दाज लगाउनु सक्नुहुन्छ। सुरु सुरुमा यस्तै हुन्छ साथीहरू हैन, सुरु सुरुमा त अब त्यही हो, अलिकति टाइम लाग्छ, त्यसमा कन्टिन्युली कसले दिनु सक्छ त्यसमा डिपेन्ड हुन्छ साथीहरू। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने कन्टिन्यू गर्नुहोस् हैन, तपाईँको पनि एक दिन अवश्य मोनिटाइज हुन्छ साथीहरू हैन, च्यानल मोनिटाइज हुन्छ। त्यसले गर्दा तपाईँको जे होस् के भन्ने हैन, जे होस् नुन खाने मेलो भन्छ हैन, गाउँघरको पारामा हो भने हैन, यसो हैन बिहान बेलुका छाक टार्न मजाले हुन्छ। र यदि तपाईँले राम्रो कन्टिन्युली दिएर चाहिँ प्रोफेसनल्ली रूपमा लाग्नुभयो भने तपाईँको के हो, मजाले अर्निङ गरेर पनि मजाले तपाईँले पैसा सेभ गर्न सक्नुहुन्छ हैन। इक्जाम्पल अर्को पनि दिन्छु, हाम्रो कपिल मगर भन्ने हैन, हँसाउनुहुन्छ कपिल मगर भन्ने युट्युब च्यानल छ उहाँको हैन। उहाँ चाहिँ एकदम प्र्याङ्क भिडियोहरू गर्नुहुन्छ, प्लस अरू अरू युट्युब च्यानलहरू पनि उहाँले बिजनेस गर्नुहुन्छ, युट्युब च्यानलहरू मोनिटाइज गरेर बेच्नेहरूलाई हैन, त्यस्तो पनि गर्नुहुन्छ बिजनेस। अर्को कुरा अब आफै पनि यो सिरियलहरू बनाउने हैन, सिरियलहरू खेल्ने हैन, एउटा डाइरेक्टर भन्दा पनि कलाकारको रूपमा पनि तपाईँले देख्नुभएको, उहाँले पनि हेर्नुहोस् हैन, कति अब उहाँ कुन लेभलबाट उठेर अहिले कुन लेभलको काम कहाँ पुग्नुभयो त्यो कुरा तपाईँहरूलाई थाहा छ हैन। हाम्रो पत्रकार विश्व लिम्बू दाई त हैन, भाइ नै हो मेरो हैन, विश्व लिम्बूहरू हैन, एउटा जिरो लेभलबाट उठेको हैन, युट्युबले गर्दा उहाँ बेसक पत्रकार हो, तर पत्रकारिता गरेर केही पनि कमाइ हुँदैन अहिले नेपालको हालतमा चाहिँ, सन्दर्भमा चाहिँ। उहाँले युट्युब च्यानल चलाएर अहिले हैन कुन लेभलमा हुनुहुन्छ तपाईँहरूले देख्नै भएको कुरा हो हैन। अब अहिले हाम्रो गायक पूर्ण राईहरू हैन, उहाँहरू अन्डरग्राउन्ड थियो, अहिले पूर्ण राई, जोन चामलिङहरू कहाँबाट चम्के त हैन। उहाँहरूले के अरे युट्युब च्यानलमा त आफ्नो गीतहरू के अरे बनाउँदै अपलोड गर्नुभयो, ब्यान्ड खोल्नुभयो आफ्नो हैन, आफ्नो पर्सनल ब्यान्डहरू खोल्नुभयो। तर के हो, मेन प्लेटफर्म भनेको युट्युब हो। उहाँहरूलाई के हो अहिले पुरा हाइलाइटमा हुनुहुन्छ उहाँहरू। बेसक उहाँहरूले के अरे यो यो सोहरू होइन, यो हाम्रो भोइस अफ नेपाल जस्तो होइन, नेपाल आइडल त्यस्तो कोही ऊबाट आउनुभएको होइन क्या, मतलब रियालिटी सोबाट आउनुभएको होइन उहाँहरू चाहिँ। अहिले वर्ल्ड वाइड उहाँहरू फेमस हुनुहुन्छ होइन। किन भन्दाखेरि युट्युबको पावर चाहिँ कति रहेछ भन्ने कुरा त्यसबाट पनि थाहा हुन्छ साथीहरू। त्यसले गर्दाखेरि साथीहरू तपाईँहरूले पनि पिर नमान्नुहोस्, कन्टिन्युली दिनुहोस्। तपाईँले जुन चिज चिताउनु भएको छ त्यसमा कन्टिन्युली लागि पर्नु भने एक दिन न एक दिन तपाईँको युट्युबले तपाईँको जिन्दगी अलिकति उज्यालो चाहिँ बनाउँछ साथीहरू, अँध्यारो चाहिँ होइन, उज्यालो चाहिँ बनाउँछ। साथीहरू भिडियो लामो भयो होइन, अब मैले आफ्नो के अरे खुसीको कुरा सेयर गर्नु पनि खोजेको, तर धेरै लामो भइहाल्यो। साथसाथमा तपाईँहरूलाई जानकारी पनि मैले दिन खोजेको, कतिपयलाई होइन अब थाहा हुँदैन नि त होइन, सुरु सुरुमा मलाई पनि थाहा छैन। जो चाहिँ युट्युबमा अब अलिकति होइन लाग्छ, युट्युबमा अलिकति के हो लाग्नु थालेपछि अलिकति ज्ञान चाहिँ धेरै हुँदो रहेछ साथीहरू होइन, धेरै ज्ञानहरू बटुल्न सकिन्छ र यस्ता यस्ता ज्ञानहरू अरूलाई सेयर गर्नु पाउँदाखेरि खुसी लाग्छ। अब कतिपय नयाँ भ्युवर्सहरू होइन, अब नयाँ युट्युब चलाउने साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ खास स्पेसल हुनेछ होइन यो भिडियो भन्दै होइन साथीहरू। आशा छ तपाईँहरूले सायद बुझ्नुभयो होला होइन, र मैले जुन जानकारी दिएँ त्यो चाहिँ तपाईँहरूले सम्झिनुभयो होला होइन, बुझ्नुभयो होला। त्यसले गर्दाखेरि केही छैन साथीहरू, तपाईँहरूले चिन्ता नगर्नुहोस्, तपाईँहरूको पनि एक दिन च्यानल ग्रो हुन्छ पक्का पनि होइन, पक्कै पनि ग्रो भएर माथि नै पुग्छ, यसमा कोही दुई मत छैन भन्दै साथीहरू होइन मेरो भन्नु यति नै थियो। अब भिडियो पनि धेरै लामो भयो, फेरि तपाईँहरूले बोरिङ पनि लागेको होला साथीहरू होइन। अहिलेसम्म मेरो त्यो भिडियोलाई हेरिदिनु भयो, माया गरिदिनु भयो होइन, र अहिले पनि तपाईँहरूले जुन चाहिँ मेरो च्यानलहरू होइन माया गरि नै राख्नु भएको छ, मेरो भिडियोहरू हेरि नै राख्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार, सेवा भन्न चाहन्छु। र यदि तपाईँहरू मेरो च्यानल फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।